सिक्किममा गत केही दिन अघि सम्पन्न भएको टेबल टेनिस प्रतियोगितामा कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसनले उत्कृष्ट प्रदर्शन गर्न सक्षम बनेको प्रशिक्षक तथा खेलाडी याकुब तामाङले जानकारी दिएका छन्। एसोसिएसनका खेलाडीहरूले विभिन्न स्थानमा भइरहेको प्रतियोगिताहरूमा नै असल प्रदर्शन गर्दै आइरहेको बताउँदै T2 energy क्लबको पहलमा नयाँ खेलाडीहरूलाई प्रशिक्षण दिने कार्य भइरहेको उनले बताएका छन्। इच्छुक कोही पनि विद्यार्थी तथा आर्थिक रूपले विपन्न विद्यार्थीहरूलाई यदि यस खेलमा रुचि रहेको छ भने क्लबमा आएर सम्पर्क गरेर प्रशिक्षण लिन सक्ने प्रावधान दिइने पनि उनले बताएका छन्।
म चाहिँ कालिम्पोङ टेबल टेनिस एसोसिएसनको एउटा मेम्बर र कोच पनि हो। र यो हाम्रो हल चाहिँ तपाईँको कालिम्पोङ टेबल टेनिस एसोसिएसनको अन्डरमा आउँछ, जसको चाहिँ क्लबको नाम चाहिँ छ T2 energy club. र यहाँ चाहिँ हाम्रो धेरै नानीहरू खेल्छन्, जुन चाहिँ नानीहरू चाहिँ तपाईँको अगस्टिन सप्तश्री होइन रकबेलमा पढ्छ। अन्त त्यही हिसाबले चाहिँ हामी धेरै टुर्नामेन्ट खेल्न जान्छौँ, सिलगढीदेखि लिएर स्टेट पनि हामी खेल्छौँ है। र त्यही कारणले गर्दाखेरि चाहिँ हामी नानीहरू अगाडि बढ्दैछ। र हामी लास्ट टाइम टुर्नामेन्ट गएको थियौँ, त्यो चाहिँ तपाईँको 18 अगस्त टु 21 अगस्तसम्म भएको थियो टुर्नामेन्ट, जसमा चाहिँ तपाईँको हाम्रो नानी पार्टिसिपेट लिएको थियो, जसमा चाहिँ मेन्स थियो र वुमेन्समा थियो। र हाम्रो नानीहरू वुमेन्समा तपाईँको रिजल्ट हेऱ्यो भने जसमा चाहिँ हाम्रो वुमेन्समा सेकेन्ड राउन्ड र प्री क्वार्टरसम्म खेल्नु पायो। र मेन्स लेभलमा चाहिँ म पनि गएको थिएँ, एज अ कोच पनि गएको थिएँ र पार्टिसिपेट गर्नु पनि गएको थिएँ स्टेट ओपन खेल्नु सिक्किममा, जसमा चाहिँ पाल्जोर स्टेडियममा भएको थियो। त्यहाँ चाहिँ हाम्रो नानीको रिजल्टहरू तपाईँको डबल्समा हेऱ्यो भने हामी च्याम्पियन भयौँ, म र प्रतीक, र हाम्रै क्लबको नानी हो। र म चाहिँ मेन्समा च्याम्पियन भएँ, मेन्स नम्बर 1, र तपाईँको डबल्समा नि नम्बर 1 आयो, हाम्रो गोल्ड आयो। र कालिम्पोङबाट चाहिँ हामी नै गएको थियौँ। लास्ट टाइम जुन चाहिँ राखेको थियौँ त्यो चाहिँ सिक्किम टेबल टेनिस क्लबले राखेको। र अब आउनेवाला टुर्नामेन्ट फेरि सेप्टेम्बरमा छ भन्दैछ उहाँहरूले, जसमा चाहिँ एसोसिएसन राख्नुहुन्छ, उहाँहरूको टुर्नामेन्ट छ, त्यसमा पनि हामी जान्छौँ, हाम्रो नानीहरू लिएर जानेछौँ। र कालिम्पोङमा पनि टुर्नामेन्ट अब इन्टर स्कुल राख्नेछौँ हामी एसोसिएसन थ्रुबाट। र अन्त तपाईँको ओपन्स पनि हुन्छ, जसमा चाहिँ लास्ट टाइम भएको थियो 2021मा, र योपालि पनि हामी कालिम्पोङ ओपन्स टेबल टेनिस राख्नेछौँ, जहाँ चाहिँ तपाईँको सबै राष्ट्रबाट आउनेछ, जस्तो नेपाल, भुटान र तपाईँको सिलगढी, क्यालकाटा, हरियाणा, एभ्रिवेयर है, इन्डिया जति पनि स्टेटहरू त्यहाँबाट आउनेछन्। र हाम्रो साथै कालिम्पोङको नानीहरू जो राम्रो गर्दैछन् अन्त उनीहरू पनि खेल्नेछन्। र यहाँ हाम्रो सानो क्लब छन्, जसमा चाहिँ क्लबको नाम हो T2 energy club. र मैले रिसेन्टली एनएसएसको साईको सर्टिफाइड कोच भएर आएको छु र यहाँ रिसेन्टली गर्दैछु है। र जो पनि कालिम्पोङको नानीहरू छन्, जसमा एसएम पढ्छ, कुमुदिनी पढ्छ, जुब्ली पढ्छ, जो अन्डर प्रिभिलेजहरू छ, जसले खेल्न चाहन्छन् र खेल्नु सकेको छैनन् क्या। अब टेबल टेनिस तपाईँको एकदमै एक्सपेन्सिभ स्पोर्ट्समा मानिन्छ, जसमा चाहिँ हामी ट्राई गर्दैछौँ एउटा एसोसिएसन थ्रुबाट जति पनि नानीहरू अन्डर प्रिभिलेज नानीहरू छ, जसले खेल्नु सक्दैन र खेल्नु इच्छा छ, उनीहरूलाई चाहिँ हामीले एकदमै स्पोन्सर गर्ने इच्छा गर्दैछौँ र अगाडि बढाउने। जति पनि नानी खेल्छन् यो सबै गर्ल्स हाई स्कुलको नानीहरू हो, उनीहरूको नो चार्जेस है। र जति पनि प्राइभेट स्कुलको छ, जसले पनि अब अगाडि करियर बढाउन चाहन्छ र खेल्नु चाहन्छ र इङ्गेज हुन चाहन्छ स्पोर्ट्समा भने हामी अलवेज welcome गर्छौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।